जेनजी आन्दोलनको बलिदान खेर जाने संकेत, सुशीला सरकारको कमजोर नेतृत्वले देश फेरि अन्धकारतिर धकेल्दै एमालेको कडा चेतावनी, निष्पक्ष चुनावको वातावरण छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले मुलुकको राजनीतिक नक्सै पल्टाइदियो। जनताले देखेका ती दुई दिन केवल सडकको भिड थिएनन्, त्यो थियो पुरानाप्रति मोहभङ्गको विस्फोट, अन्याय र दुर्व्यवस्था विरुद्ध उठेको आक्रोश। आन्दोलनकै बलमा सत्ता ढल्यो, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म भागाभाग चल्यो। जनताले सोचे अब केही फरक देखिन्छ, तर परिवर्तनको नाममा बनेको सरकारले आज देशलाई फेरि अन्धकारतिर धकेलिरहेको छ। आन्दोलनले नेतृत्वमा ल्याइदिएको नाम थियो सुशीला कार्की। उनको छवि साहसी, निर्भीक र निर्भरता रहित भनेर प्रस्तुत गरियो। पुराना राजनीतिक चलन तोड्ने नेत्री भनेर उनलाई प्रधानमन्त्री बनाइयो। तर सरकार गठनको केही महिनामै जनतामा निराशा छाएको छ। कारण एउटै छ, सुशीला कार्कीले प्रधानमन्त्री बनेपछि सिन्को समेत भाँच्न सकेकी छैनन्। सरकारको पहिलो प्रतिबद्धता थियो पारदर्शिता, निर्णय क्षमता र द्रुत सुधारको सुरुवात। तर सुशीला कार्कीको शैलीमा न त स्पष्ट दिशा देखियो, न त परिवर्तनको गन्ध नै। उल्टै उनले आफ्ना नातेदारहरूलाई सचिवालयमा राखेर पुराना नेता जस्तै व्यवहार प्रदर्शन गरिन्। जेनजी आन्दोलनले जुन पुराना स्थितिको विरुद्ध विद्रोह गरेको थियो, त्यही पुराना प्रवृत्तिले उनको कार्यालयमा पुनर्जीवन पाएको देखियो। यति मात्र होइन, जनताले सोधे किन केही महत्त्वपूर्ण निर्णय भएन? सुशीला कार्कीको जवाफ झन विवादित बन्यो, म त चुनाव गराउने प्रधानमन्त्री मात्र हुँ। देश सङ्कटमा छ, जनतामा आक्रोश छ। यति बेला प्रधानमन्त्री देशको कायापलट गर्ने योजना सहित अघि बढ्ने अपेक्षा थियो, तर उनले आफूलाई चुनाव व्यवस्थापकमा सीमित गर्नुले निराशा झनै बढाइरहेको छ। उनले घोषणा गरेकी छिन् फागुन 21मा चुनाव हुने, तर देशभर नै प्रश्न उब्जिएको छ, के जेनजी आन्दोलनको लक्ष्य केवल चुनावको मिति सुन्न मात्र थियो त? सडकमा ज्यान दाउमा राखेर उठेका युवाहरूले चाहेको परिवर्तन कहाँ हरायो त? राजनीतिक दलहरूको प्रतिक्रिया झनै चिन्ताजनक बनिरहेको छ। धेरै पार्टीहरूले चुनावमा भाग नलिने सङ्केत देखाइसकेका छन्। मुख्य विपक्षी एमाले खुलेर भन्छ, निष्पक्ष चुनाव सम्भव नै छैन। उनीहरूको आरोप छ, सरकार न त निष्पक्ष छ, न त सक्षम, न त चुनावी वातावरण सुनिश्चित गर्न इच्छुक नै छ। जेनजी आन्दोलनले जुन ठुलो मूल्य चुकाएर परिवर्तनको ढोका खोलेको थियो, त्यो अवसर हातमै भएर चुडिँदै गएको अनुभूति सर्वत्र छ। पुरानाको विरोध गर्दै बनेको सरकार नयाँ अनुहार भए पनि पुरानै शैली लिएर आएको आभास जनतामा फैलिरहेको छ। देश अहिले राजनीतिक अनिश्चितता, अविश्वास र विभाजनको मोडमा उभिएको छ। आन्दोलनले उच्च बनाएको जनताको अपेक्षा सरकार पूरा गर्न असफल देखिएको छ। यदि यस्तै अनिर्णय, नातावाद र चुनाव मात्रैमा सीमित मानसिकता जारी रहने हो भने जेनजी आन्दोलनको बलिदान इतिहासकै सबैभन्दा ठूलो राजनीतिक भरम साबित हुन सक्छ। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रमुख दलसँग संवाद थालेकी छन्। बिहिबार प्रधानमन्त्री कार्कीले नेकपा एमालेका नेताहरूसँग निर्वाचन केन्द्रित छलफल गरेकी हुन्। एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवाली र नेता महेश बर्तौला सहभागी छलफलमा प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनलाई संस्थागत गर्न आग्रह गरेकी थिइन्। उनले जेनजी आन्दोलनको मूल मर्म नै नयाँ जनादेश रहेकाले एमालेलाई चुनावी वातावरणमा होमिन आग्रह गरेको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। त्यस्तै नेकपा एमाले सरकार गठनमा भएको संवैधानिक त्रुटि र निर्वाचनको निष्पक्षताका बारेमा प्रश्न उठाएको थियो। नेता बर्तौलाका अनुसार एमाले संसद पुनर्स्थापना सम्बन्धी सर्वोच्च अदालतमा एमाले सहितका रिटहरू परेको र त्यसको अन्तिम किनारा लाग्नुपर्ने बताएको थियो। देशमा भइरहेको विभिन्न घटनाले पनि निर्वाचनको वातावरण बनिसकेको एमालेको भनाइ थियो। सरकार गठनका विषयमा केही संवैधानिक प्रश्नहरू छन्। अदालतमा हामी सहितका रिटहरू परेका छन्, त्यो टुङ्गिन जरुरी छ। निष्पक्षता र भयरहित निर्वाचन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो, त्यसमा हामी अझै विश्वस्त हुन सकिरहेका छैनौँ। शान्ति सुरक्षाको वातावरण बनिसकेको अवस्था छैन। दलहरू जनताका बीचमा जान सक्ने परिस्थिति बन्नुपर्छ, तर आजको दिनसम्म त्यो परिस्थिति बनिसकेको छैन। प्रधानमन्त्री कार्कीलाई भनेको भनाइ उद्धृत गर्दै नेता बर्तौलाले भनेका छन्। उनले निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङले फुली उतार्ने बित्तिकै स्थान हद तोकिनुले प्रहरीको मनोबलमा असर परेको बताएका छन्। एमाले फरार कैदी र लुटिएका हतियारका विषयमा पनि प्रश्न उठाएको नेता बर्तौलाले बताएका छन्। आइजिपी अवकाश हुने बित्तिकै जसरी उहाँलाई स्थान हद तोकियो, त्यसले सुरक्षाकर्मीको मनोबललाई ठूलो असर परेको छ। यसले कस्तो खालको सुरक्षा चुनौती निम्त्याउने विषयमा पनि प्रश्न गर्यौं। भागेका कैदीबन्दी र लुटेका हतियारका विषयमा पनि प्रश्न गर्यौं, नेता बर्तौलाले भनेका छन्। उनले एमाले लोकतान्त्रिक पार्टी भएकाले निर्वाचनमा सहभागी हुन दल दर्ता गराएको प्रश्न पारेका छन्। हामीले लोकतान्त्रिक पार्टी भएकाले जनताका बीचबाट अनुमोदित हुन चाहन्छौँ। हामी चुनावमा जान डराएका छैनौँ, वातावरण खोजेका मात्रै हौँ, उनले भनेका छन्। उनले एमाले सरकारको काम कारबाहीबाट 10% पनि सन्तुष्ट हुन नसकेको बताएका छन्। यसैबीच राजनीतिक वृत्तमा एउटा कडै प्रश्न घुमिरहेको छ, यो सरकार देश चलाउन बसेको हो कि चुनावको मिति घोषणा गरेर जिम्मेवारी टार्न? फागुन 21 भनेपछि सुशीला कार्कीले आफूलाई चुनाव केन्द्रित प्रवक्ता जस्तै सीमित पारिरहेकी छिन्। तर मुलुकलाई केवल मिति दिएकाले मात्रै सम्हालिँदैन। जनताले मागेको थियो सिस्टमको सफाई, शासन सुधार, नातावादको अन्त्य, सुरक्षाको सुदृढीकरण र राजनीतिक स्थिरता। तर सरकार त्यही पाँचै मोर्चामा असफल हुँदै गइरहेको छ। प्रधानमन्त्रीको मौनता र कमजोरीले दलहरूबीच अविश्वास झनै गइरहेको छ। एमाले मात्र होइन, धेरै दलहरू भन्छन् सरकार चुनावतिर लागिरहेको छ, तर वातावरण बनाउने काम एक हप्ता पनि गरेको देखिँदैन। देशभरबाट उठेका प्रश्नहरूलाई प्रधानमन्त्री कार्यालयले व्यवस्था गर्दै अगाडि बढ्दा अहिले राज्य संयन्त्र समेत दुविधामा परेको छ। सुरक्षा निकायभित्र फैलिएको अनिश्चयले मुलुकलाई थप जोखिममा धकेलिरहेको छ। फरार कैदी, लुटिएका हतियार, आइजिपीको मनोबल हत्याउने निर्णय, यी घटनाले यस्तो सङ्केत दिइरहेका छन् कि आगामी निर्वाचन केवल घोषित छ, निष्पक्ष हुने ग्यारेन्टी भने कोही दिन सक्ने अवस्थामा छैन। यही परिस्थितिमा जेनजी आन्दोलनको वास्तविक उद्देश्यप्रति प्रश्न उठ्न थालेको छ। आन्दोलनले जुन ऊर्जा, बलिदान र राष्ट्रिय आशा निर्माण गर्यो, त्यो अहिले राज्यका कमजोर हातहरूबीच च्यातिँदै गएको अनुभूति छ। परिवर्तनका नाममा बनेको सरकारले पुरानै गल्ती दोहोर्याउँदा जनतामा फेरि निराशा छाइरहेको छ। सबैभन्दा ठूलो चिन्ता के हो भने देश फेरि पनि राजनीतिक अनिश्चितता, कानुनी विवाद, सुरक्षा जोखिम र दलगत विभाजनको भुमरीतर्फ फर्किँदैछ। यदि सरकार अहिलेको जस्ता निर्णयहीनता, नातावाद, कमजोरी र चुनावलाई मात्रै अन्तिम लक्ष्य ठान्ने मानसिकताबाट बाहिर नआए जेनजी आन्दोलनको ऐतिहासिक बलिदान केवल नारामा सीमित हुन्छ। देशले देखेको परिवर्तनको आशा फेरि एकपटक राजनीतिक स्वार्थको चरित्रमा हराउँछ र मुलुकलाई अन्धकारबाट निकाल्न गरिएको प्रयास उल्टै अर्को गहिरो सङ्कटमा परिणत हुन सक्छ। अन्ततः प्रश्न एउटै छ, के यो सरकार जनताको आन्दोलनले दिएको बलिदान बोक्ने सामर्थ्य राख्छ कि इतिहासले यो सरकारलाई परिवर्तनसँगको सबैभन्दा ठूलो विश्वासघात भनेर दर्ज गर्नेछ? जेनजी आन्दोलनले जन्माएको आशा यति बेला कठोर परीक्षामा परिरहेको छ। जनताले जीवन जोखिममा राखेर सुरु गरेको परिवर्तनको यात्रा सरकारको अनिश्चितता र निर्णयहीनतामा थामिएको जस्तो अनुभूति भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई केवल चुनाव गराउने भूमिकामा सीमित गर्दा आन्दोलनले खोजेको नेतृत्वगत रूपान्तरण कमजोर बन्दै गएको छ। नातावाद, सुरक्षा अव्यवस्था, अदालतमा थुनिएको वैधानिक विवाद र दलहरूमाझ बढ्दो अविश्वासले मुलुकलाई फेरि त्यही पुरानो चक्रमा फिर्ता लैजाने सङ्केत दिइरहेको छ। एमाले सहितका दलले उठाएका प्रश्नहरू केवल विरोधका स्वर होइनन्, मुलुकमा निष्पक्ष र भयरहित वातावरण नबनेको स्वीकारोक्ति हुन्। सरकारले भने यिनै चुनौतीहरूलाई नजरअन्दाज गर्दै निर्वाचनको मितिमै अडिएको छ। चुनावको मिति घोषणाको परिवर्तन होइन, परिवर्तन त्यहाँ देखिन्छ जहाँ नेतृत्वले जोखिम उठेर संस्थागत सफाई ल्याउँछ, प्रणाली बलियो बनाउँछ र जनताको विश्वास पुनः जोड्छ। यदि यही ढिलाइ, यही कमजोरी र यही अस्पष्टता जारी रहने हो भने जेनजी आन्दोलनले उभ्याएको ऐतिहासिक बलिदान शून्यमा विलीन हुनेछ। देशले चाहेको थियो नयाँ दिशा, नयाँ ठोस कदम र साहसिक नेतृत्व। अब विकल्प दुईवटा छन्। सरकारले तुरुन्तै आफ्नो मार्ग सुधारेर जनताको भरोसा फर्काओस् वा इतिहासले यो सरकारलाई परिवर्तनको दोस्रो अवसर नष्ट गर्ने सबैभन्दा ठूलो दोषीका रूपमा नाम लेखिदिनेछ।